यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गतै तपाईको यो चाहिँ गुठी ऐन आएको छ। 12 बुँदे डिजाइन गरेर दिल्लीमा जुन डिजाइन गरे नि, अब ठाउँ त दिल्ली इन्डियाको प्रयोग गरे, तर त्यसको पछाडि सबै दिमाग चाहिँ तपाईको कसको थियो? प्रोजेक्ट जोसुवा 2। कम्युनिस्ट पार्टीका पनि सबै नेताहरू खराबै छन् भन्न सकिँदैन र उहाँकै पार्टीको अर्को अध्यक्षको बीचमा तपाईको चाहिँ लेनदेनकै सवालमा चाहिँ भिडन्त देखा पर्यो। कुन देशको एजेन्ट हो नेतृविक्रम चन्द? चाइनाको एजेन्ट हो भनौँ भने ऊभन्दा बढी फाइदा केपी ओलीहरूले लिएका छन्, प्रचण्डहरूले लिइरहेका छन्। नेतृविक्रमको पार्टीलाई प्रतिबन्ध भन्ने त्यो भन्नु नै अपराध हो। त्यस बापत केपी ओलीमाथि कारवाही हुनुपर्छ। यो संविधान कसैले मानेको पनि छैन। केपी ओली गएर प्रचण्ड आएर अथवा चाहिँ प्रचण्ड केपी ओली गएर यहाँ चाहिँ शेरबहादुर आएर यहाँ केही पनि हुनेवाला छैन।
शेरबहादुर आएर।
उनीहरू एकै ड्याङका मुलाहरू हुन्।
दर्शकवृन्द, पछिल्लो आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि विश्लेषणात्मक र समीक्षात्मक कुराकानी गर्नका निम्ति आज हामीले राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम कैदीसँग साक्षात्कार गराउन गइरहेछौँ। प्रेम सर, स्वागत छ एभरेस्ट टिभीमा यहाँलाई।
नमस्कार, धन्यवाद।
धेरै घटनाक्रमहरू भइराखेका छन्, विभिन्न विषयहरू पनि उद्घाटित भइराखेका छन्। सरकारप्रति, सामाजिक न्यायप्रति, दण्डहीनताका विरुद्धमा भन्नुहोस्, भ्रष्टाचारका विरुद्धमा भन्नुहोस्, नागरिकता विधेयकका विरुद्धमा भन्नुहोस्, विभिन्न किसिमका विरोधहरू पनि उठेका छन् र सरकार आफ्नो काम आफ्ना तरिकाले गरिरहेकै पनि छ। सरकारको कामलाई कसरी निहाल्नु भएको छ र विरोधका स्वरहरूमा कतिको तागत देख्नु भएको छ?
अब अहिले काठमाडौँको सडक हेर्दा अहिले पनि त्यहाँ लाठीचार्ज भइरहेको छ, युवाहरू झन्डा लिएर बाटोमा हिँडिरहेकै छन्। अब यस्तो लाग्छ कि शासक दल बाहेक अरू सबै कुनै न कुनै रूपमा सडकमा आइसके र आन्दोलन एउटा राष्ट्रव्यापी आन्दोलनको स्थिति अहिले विद्यमान छ र यो सरकारले एउटा विभिन्न षड्यन्त्र गरेर दमन गरिरहेको छ, दबाइरहेको छ र सरकारले जुन प्रकारका एउटा चाहिँ विदेश नीतिमा राष्ट्रलाई धराशायी पार्ने र अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रकारका चाहिँ नेपालका चाहिँ अथवा चाहिँ मानव जातिकै शत्रुको रूपमा रहेका शक्तिहरूसँग साँठगाँठ गर्ने र त्यति मात्रै नभएर अब नेपालले अहिलेसम्म आर्जन गरेको अन्तर्राष्ट्रिय विश्वासलाई बेचेर खाने र सानोतिनोदेखि लिएर अनेक थरी बहाना गरेर कुनै न कुनै रूपमा भ्रष्टाचार गर्ने र त्यो भ्रष्टाचारको विरोधमा जब जनसमुदाय आएको देखियो अनि जनसमुदायको ध्यान चाहिँ अन्त मोड्नका लागि यिनीहरूले चाहिँ के गरिरहेका छन् त भन्दाखेरि अहिले चाहिँ मानवाधिकारको इस्यु उठाएर खतम पारिदिने मानवाधिकारलाई, अनि मान्छेहरूलाई बोल्नै नदिने, प्रेसलाई पुरै नियन्त्रण गर्ने। अब अरू त अरू यिनीहरूको चाहिँ कतिसम्म भएको छ भने हिजो क्रिस्चियनको सभामा 4-4 दिन गएर बस्ने बिमार प्रधानमन्त्री अहिले चाहिँ नि यहाँको जुन एउटा धर्म संस्कृतिलाई संरक्षण गर्ने गुठी व्यवस्थापनलाई एउटा प्राधिकरण बनाएर पुरै गुठीको जग्गा हडपिने, गुठीहरूको चाहिँ गुठीको जमिनमाथि र मन्दिरमाथि पूर्णतया धार्मिक स्वतन्त्रतामाथि दमन गर्ने हिसाबले यिनीहरू आए। अब जनताको समग्र अधिकार, जनताको समग्र राजनीतिक, सांस्कृतिक अन्य प्रकारका चाहिँ अधिकारहरूलाई चाहिँ बोल्ने स्वतन्त्रतालाई पुरै नियन्त्रण गर्ने र एक प्रकारले चाहिँ नि आर्थिक रूपमा यो सरकार लुटेरा, राजनीतिक रूपमा भयानक दमनकारी र हत्यारा। अब भोजपुरमा तपाईँले त्यो अस्ति पनि मैले बोलेको थिएँ तपाईँको टेलिभिजनमा, त्यो जुन तीर्थराज घिमिरे भन्ने युवाको हत्या गरेको छ, यो हत्यारा सरकार हो। पहिले पहिले नेपाल सरकारले हत्या गरेको हामीलाई थाहा छैन। यता यो खास गरी राजनीतिक रूपमा जुन संविधान आइसकेपछि तपाईँको चाहिँ कुनै त्यस्तो हत्या नेपाल सरकारले गरेको थाहा छैन, योभन्दा अगाडि नेपाली काङ्ग्रेसले गरेको थाहा छैन। तर नेपालमा आएर चाहिँ जस्तो इन्डियनहरूले तपाईँको भारतीय बीएसएफले आएर कञ्चनपुरमा गोविन्द गौतमलाई मारेको चाहिँ थाहा छ, तर मारेको विरोधमा यिनीहरू काङ्ग्रेस अथवा एमाले, माओवादी कोही पनि बोल्न सकेनन्। यिनीहरू इन्डियनहरूले हत्या गरे हत्याराको विरुद्ध कानुनी कारवाही पनि यिनीहरूले गर्न सकेनन्, कुनै अदालतले पनि बोलेन, पुलिसले पनि बोलेन, प्रशासनले बोलेन। र यता आएर यिनीहरूले फेरि के गर्यो भन्दाखेरि अहिले त निर्मम हत्या युवाको विचारधारात्मक रूपमा यिनीहरूको विरोधी भयो भन्दैमा गोली ठोकेर मार्न पाइन्छ बन्दी मान्छेलाई। एउटा गिरफ्तार गरेको एउटा बन्दीलाई तपाईँको निर्दोष युवाको हत्या गरेको छ यो सरकारले। र यस्तो प्रकारको मानव अधिकारको उल्लङ्घन तपाईँको आज यहाँ चाहिँ यिनीहरूसँग हिजो यिनीहरूको तथाकथित संविधान तथाकथित परिवर्तनको लागि ज्यान फालेका तपाईँको चाहिँ जिउँदा शहीदहरू अहिले लगभग 550 मान्छेहरू अहिले नेपाल अधिराज्यका विभिन्न जेलमा छन्। कतिलाई यिनीहरूले चाहिँ नि बेपत्ता पारेका छन्, कतिको ठेगानै थाहा छैन। यस्तो प्रकारको यस्तो कहिल्यै नभएको, पञ्चायतकालमा पनि यस्तो भएन, तपाईँको चाहिँ नि यस्तो प्रकारको निर्मम दमन आजभन्दा अगाडि कुनै सरकारले गरेको थिएन। त्यसैले गर्दाखेरि नेपाली जनता भनेको ठुला ठुला आन्दोलन गरिसकेको जनसमुदाय भएको हुनाले र अहिले चाहिँ नि के कारणले हो अब समग्र देश आन्दोलित भएको त स्थिति त छैन, तर चाहिँ एउटा त्यस्तो कुनै इमान्दार व्यक्तित्व अगाडि आयो, त्यसरी चाहिँ सङ्गठित रूपमा अगाडि चाहिँ साँच्चै सबैलाई समेटेर आउने किसिमको वातावरण बन्यो भने यहाँ ठुलो एउटा विद्रोहको स्थिति छ र त्यस्तो विद्रोहको स्थिति छ अहिले। मानवाधिकारको क्षेत्रमा होस्, शैक्षिक माफियाहरूलाई सुट गर्ने यिनीहरूले एउटा चाहिँ कानुन ल्याए, मानवाधिकार सङ्गठनलाई, मानवाधिकार आयोगलाई नै ध्वस्त गर्ने कानुन ल्याएका छन्, प्रेसलाई ध्वस्त गर्ने, प्रेस काउन्सिललाई ध्वस्त गर्ने। र अहिले गुठीहरूको तपाईँको विषयमा भन्ने हो भने यो कस्तो छ भन्दाखेरि यो सरकार भनेको यो कुनै नेपाली जनताको लागि नेपाली संस्कृति, नेपाली धर्म, नेपाली आस्था, नेपाली विचार, नेपालको राष्ट्रिय सार्वभौमसत्ताको लागि यो सरकार काम गरिरहेको छैन। यो सरकार कुनै अन्तर्राष्ट्रिय शक्तिको भरौटेको रूपमा काम गरिरहेको छ र बिचमा कहाँनिर लुट्न पाइन्छ त्यो लुट्ने काम गरिरहेको छ। अब हेर्नुहोस् त, हामी तमाम सडकमा कराइराखेका छौँ। वाइट बडीको कुरा तपाईँको आयोग गठन भयो, संसदले नै लेखेर दियो, संसदीय समितिले लेखेर दिइसकेपछि त्यो त वैधानिक समितिले लेखेर दिएको हो नि। त्यस्तै गरेर महालेखा परीक्षकले लेखेर दिइसकेपछि राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको अर्थतन्त्र तहस नहस भयो भनिराखिएको छ। तपाईँको चाहिँ नि यहाँ त कस्तो भइराखिएको छ भन्दाखेरि सारा संस्थाहरू चाहिँ तपाईँको विरोधमा देखिएका छन्, सरकारको विरोधमा, तर सरकार त चाहिँ तपाईँको अब महालेखा परीक्षक र तपाईँको राष्ट्र ब्याङ्क जस्ता आधिकारिक सरकारी संस्थाहरूले भ्रष्टाचार भएको, अर्थतन्त्र तहस नहस भएको। तपाईँको हेर्नुहोस् त, विदेशसँगको वैदेशिक व्यापारमा कहिल्यै कल्पना नगरिएको 11 खर्ब रुपियाँ अहिले घाटा छ देशको, र 1.25 खर्ब जति हामीले चाहिँ नि पठाइरहेका छौँ विदेशलाई, बाँकी सम्पूर्ण हामीले चाहिँ उताबाट यता तानिरहेका ल्याइरहेका छौँ। पुरै तपाईँको उत्पादनको हिसाबमा भन्ने हो भने यस्तो राम्रो मौसम छ तपाईँको, तर के गर्ने, खेतमा काम गर्ने मान्छे छैनन्, सारा युवाहरू विदेश गएका छन्। अब एक प्रकारले भन्ने हो भने यो ओलीको सरकारले यो चाहिने तपाईँको कस्तो भन्दाखेरि यो पूर्ण रूपमा फेलियर भइसक्यो, यो पूर्ण रूपमा चाहिँ यसले देशलाई धराशायी पारिसक्यो। अब यसलाई गम्भीर प्रकारको एउटा चाहिँ तपाईँको चाहिँ यसको विरुद्ध आम नेपाली जनता उठेर यसलाई चाहिँ तपाईँको तह नलाउने हो भने यो देशको राष्ट्रिय अस्तित्व नै समाप्त हुने त्यस्तो खतरनाक अवस्थामा देश आइपुगेको छ।
जस्तो प्रेम सर, आम मान्छेहरू र विभिन्न क्षेत्रबाट उठेका, आन्दोलन गरिराखेका, असन्तुष्टि जनाइराखेका, सरकारलाई दबाब दिइराखेका सबै नागरिकहरूले र सङ्घ संस्थाहरूले यही कुरो भनिरहेका छन् जो तपाईँ भनिराख्नु भएको छ। तर ठ्याक्कै निकासका लागि के त भन्ने कुरामा कुनै शक्तिसँग जिम्मेवार ढङ्गले प्रस्तुत भएको, राज्य जिम्मेवार ढङ्गले प्रस्तुत भएको पनि देखिँदैन। जो आन्दोलन गरिरहेका छन् उनीहरू पनि राज्यसँग ठोस रूपमा राज्यले यहाँ यहाँ चाहिँ कमजोरी गर्यो भनेर बुँदागत रूपमा जसरी जानुपर्ने हो त्यसरी गइराखेको देखिँदैन। जस्तो विप्लवहरूलाई वार्ताका लागि आह्वान गऱ्यौँ भन्छ सरकार, विप्लव भन्छ हामीलाई वार्ता गरेको लागि कुनै औपचारिक निमन्त्रणा छैन।
नागरिक आन्दोलन गर्नेहरू भन्छन् सरकार सबैतिर ध्वस्त गरो, सुधार्नु पर्यो, तर सरकारले के चाहिँ के गर्नु पर्यो या सरकारले किन ती कुराहरू सम्बोधन गर्दैन भन्ने यो बडा अत्यास लाग्दो स्थिति पनि छ। त्यसो गर्दा नागरिक आन्दोलन अर्थात् मानव अधिकारको कुरा, नागरिक अधिकारको कुरा, राष्ट्र जोगाउनुपर्छ, मजबुत हुनुपर्छ भन्ने आवाजहरू पनि सम्बोधन नहुने, एकातिर तपाईँहरू जस्ता बुद्धिजीवीहरूले चाहिँ यो सरकारको कतै पनि पोजिटिभ पक्ष चाहिँ नदेख्ने भनेपछि अँध्यारै अँध्यारोतिर बढेको हो देश अब भनेर विश्लेषण गरियो भने त हामी त बर्बादीतिर जाँदैनौँ त अब।
होइन, यो तपाईँको कस्तो छ भन्दाखेरि नि, जस्तो विरोधका जुन स्वरहरू आइरहेका छन् नि, विरोधका स्वरहरूको सवालमा तपाईँ जानुभयो भने जस्तो अब नेकपाकै शासक दलकै नेताहरूको कुरा गर्ने हो भने पनि जस्तो तपाईँ देव गुरुङको कुरा गरौँ, देव गुरुङले नेपाल अमेरिका सम्बन्धका बिचमा जस्ता जस्ता कानुनहरू अमेरिकाले उहाँ बनायो, तपाईँहरूलाई थाहा छ कि छैन, यो Asia Renunciation Act, Tibet Reciprocal Act, Indo Pacific Strategy अनि जुन 1 को पेन्टागनको वक्तव्य, यी सब कुराहरूको जुन उनले विश्लेषण गरेका छन् त्यसमा अहिले कोही असहमत छ जस्तो स्थिति छैन देव गुरुङले भनेको कुरामा। त्यस्तै गरेर हामीले हिजोबाट लडेको के हो? देशमा एउटा समाजवाद निर्माण गर्ने, देशमा सबै नेपाली जनताको घाँसबास कपासको व्यवस्था गर्ने र यो राष्ट्रलाई एउटा चाहिँ समृद्धशाली बनाउने भन्ने हाम्रो योजना हो नि। त त्यसको बारेमा अहिले घनश्याम भूषालले जुन समाजवादी विचारप्रति जस्तो प्रकारले यो राज्यले धोका दियो भनेर उसले विश्लेषण गरेको छ, त्यसमा को असहमत छ र? त्यस्तै गरेर तपाईँको यी विभिन्न नेताहरूले, भीमरावले भन्नुहोस्, तपाईँ सिपी मैनालीले भन्नुहोस्, अरू मोहन विक्रम सिंहहरूले भन्नुहोस् र अरू क्रान्तिकारी नेताहरू, तपाईँको चाहिँ नि 5-6 वटा चाहिँ वामपन्थी दलका नेताहरूले अस्ति रत्न पार्कमा जुन सभा गरे, उनीहरूले जुन कुरा अगाडि सारे, उनीहरूले राजनीतिक स्वतन्त्रतामाथि सरकारले गरेको हमलाको विरोध गरे। अब अहिले कस्तो भइराखेको छ भने तीव्र ध्रुवीकरण भइरहेको छ। यस्तो छैन कि तपाईँको चाहिँ नि त्यो जुन विरोधका स्वरहरू बोल्नेहरू चाहिँ को बिचमा कुनै प्रकारको समझदारी छैन भन्ने छैन। तपाईँको नेकपा भित्रका पनि एकदमै वरिष्ठ कमरेड सोनम साथी जस्ता मान्छे पनि तपाईँको चाहिँ नि अहिले चाहिँ नि सडकमा आन्दोलनकारीहरूको साथमा देखा परेका छन्। तपाईँको हिजो जनयुद्धको लागि लडेका नारायण शर्मा जस्ता मान्छेहरू पनि जनयुद्धको लागि देखा परे, अहिलेको जनआन्दोलनको लागि अहिले चाहिँ तपाईँको चाहिँ तत्पर भएर देखा परेका छन्। र यस्तो प्रकारको वातावरण छ। तपाईँको नेत्रविक्रम चन्दहरूले जुन काम गरे नि, जस्तो नेत्रविक्रम चन्दहरूले त यो अस्तिको जुन बन्द छ त्यो त बडा शान्तिपूर्ण थियो नि। सरकारले उनीहरूलाई, उनीहरूको पार्टीलाई प्रतिबन्ध लगायो, उनीहरूका कार्यकर्तालाई जथाभावी थुन्यो र त्यसमा एकजनालाई मार्यो। मान्छे मारिसकेपछि त पार्टीले बन्द गर्नु त स्वाभाविक छ, हामीले पनि त्यसलाई नैतिक समर्थन गऱ्यौँ। मान्छे हत्या गर्न थालेपछि त त्यो त एउटा नेपालीको छोराको हत्या हो नि, होइन हो? त्यसो भएको हुनाले त्यो हत्याको विरुद्ध पुरा देश नेत्रविक्रमको पक्षमा गयो र सरकारी वाहनहरू केही सरकारले प्रायोजित रूपमा चलाएका, सरकारी गुन्डाहरूले चलाएका केही सर्टेन यातायात बाहेक नत्र देश पूर्णतया बन्द भयो। आन्दोलन सशक्त रूपमा देखा पर्यो र त्यसमा चाहिँ हत्याको विरुद्ध पुरा राष्ट्र एकीकृत भएर देखा पर्यो। र हामीले चाहिँ नेत्रविक्रमलाई तिमीले खालि एउटा काम गर्नु हुँदैन, त्यो हो फेरि जनयुद्ध गर्नु हुँदैन, अर्को सेना ल्याउनु हुँदैन, तिमीले सेना नल्याऊ, बाँकी तिमीले उठाएका कुरा राष्ट्रलाई धोका दिएपछि राष्ट्रका नदी नाला जति चाहिँ तपाईँको चाहिँ विदेशीलाई सुम्पेपछि हिजो काङ्ग्रेस सरकारले सुम्प्यो, अहिले एमाले चाहिँ तपाईँको यो केपी ओलीहरूले अपर तपाईँको के अरे यो कोशी अरुण भनौँ न त्यो सुम्पे भनेपछि यसबाट के देखियो त भन्दाखेरि नदी नाला यिनीहरूले बेचिहाल्ने। नेपाल एउटा चाहिँ तपाईँको नेपाल एउटा चाहिँ सार्कको अध्यक्ष हो, सार्कको चाहिँ सम्मेलन कता हरायो कता हरायो, अर्कै चाहिँ नि यहाँ यो इन्डियनहरूको छातामुनि एउटा के ब्रेक्जिट केमा लागेका छन् यिनीहरू। र त्यति मात्रै नभएर यिनीहरूले के गरे भन्दाखेरि इन्डो पेसिफिक तपाईँको स्ट्राटेजीको सेन्टरै नेपालमा बनाउने, नेपालमा चाहिँ सबै गर्ने भनेपछि त अब अहिले इन्डिया र चाइना, इन्डियाबाट एउटा डेलिगेसन चाइना पुगेको छ। तपाईँको उनीहरूले के गरिराखेका छन् भन्दाखेरि इन्डिया र चाइना मिलेर भोलि चाहिँ नेपालमा चाहिँ तपाईँको नाकाबन्दी लगाउलान् भन्ने अवस्था सिर्जना भइसक्यो यहाँ। यदि हामी चाहिँ पुरै अमेरिकनकै पोल्टा जाने हो, यहाँ चाहिँ नि तपाईँ इन्डो पेसिफिक स्ट्राटेजीको यहाँ चाहिँ हेडक्वार्टर बन्ने हो र चाइना र इन्डियाको चाहिँ नि आन्तरिक मामलामा चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिले खेल्ने अवस्था सिर्जना भयो भने उनीहरूले हामीलाई प्रति नाकाबन्दी लाउँछ कि लाउँदैन? त्यस्तो प्रकारको स्थिति छ। अर्कोतिर के छ, चाइनाले चाहिँ तपाईँको लिपुलेखको चाहिँ सम्झौताको यदि इन्डियाले नेपालले लिखित रूपमा नेपालको परराष्ट्र मन्त्रालयले विरोध गर्छ भने हामी त्यसलाई चाहिँ खारिज गर्न तत्पर छौँ भनेर उनीहरूको उपमन्त्रीले आएर यहाँ भनिसकेपछि पनि अहिले यहाँको परराष्ट्र मन्त्रालयले त्यो लेखेर दिँदैन। यस्तो चाहिँ नि यिनीहरूको राष्ट्रघात, हरेक कुरामा यिनीहरूको राष्ट्रघात देखिन्छ, राष्ट्रप्रति बेइमानी गरेको देखिन्छ, विचारधाराप्रति बेइमानी गरेको देखिन्छ, देशप्रति बेइमानी गरेको देखिन्छ। प्रधानमन्त्री जहाँ जान्छन् त्यता भ्रष्टाचार मात्रै देखिन्छ। 66 अर्बको के अरे तपाईँको अहिले त्यो जुन ऊ भइराखेको छ नि, एउटा रकेट उडाउने फ्रान्सबाट र एउटा चाहिँ फ्रान्सबाट प्रेस किन्ने भन्ने, त्यसमा उहाँले नेपाललाई धरोटी राखेर त्यहाँ उहाँले कति अरब रुपियाँ खाने हो। अब यहाँ मैले त भन्नै पर्दैन, तपाईँ पहिल्यै चाहिँ नि मिडियामै आइसक्यो प्रधानमन्त्रीले यसमा चाहिँ यति अरब कमिसन पाउनेवाला हुनुहुन्छ भनेर। फेरि अरूले पनि लेख्नु पर्दैन, तपाईँको नेकपाकै समर्थक पत्रिकाको ब्यानरमा चाहिँ के भनेर आयो भन्दाखेरि रसियनहरूलाई चाहिँ रकेट बनाउन दिने भनेर चाहिँ प्रचण्डजी लाग्नुभएको होइन, फ्रेन्चहरूलाई दिने भनेर केपी ओली लाग्नुभयो। दुईटाको बिचको झगडाले गर्दाखेरि यो अहिले चाहिँ नि लेनदेनको कुरा अगाडि आयो होइन, यो शासनमा सहभागिताको कुरा अगाडि आयो, प्रचण्डलाई ह्यान्डओभर गर्ने कुरा त्यसरी आएको भनेर तपाईँको शासक दलकै पत्रिकाले लेखेका छन्। त्यसैले यो कुनै हामीले बनावटी रूपमा कुनै हामीले आफूले पाएनौँ, आफू जान पाएनौँ भनेर तपाईँको कुनै प्रकारको त्यस्तो केही कारणले यस्तो कुरा गरिएको पनि छैन। राष्ट्रको हितमा अब मौन बसियो भने यो राष्ट्रको अस्तित्व समाप्त हुन्छ भनेर म त अगाडि आएको छु। र अरू मान्छेहरू कतिपय अरू धेरै जसो सामाजिक अभियन्ताहरू अगाडि छन् अहिले, र तर त्यसमा कतिपय भेस्टेड इन्ट्रेस्ट भएका, केही स्वार्थ भएका अन्तर्राष्ट्रिय शक्तिहरूका तपाईँको चाहिँ नि लागि काम गर्नेहरू पनि अगाडि आएका हुन सक्छन्। तर यो कुरा चाहिँ एकै दिन एकै रात तुरुन्तै एक घन्टाभित्र सबै कुराको छिनोफानो हुँदैन। तपाईँको चाहिँ नि पञ्चायतलाई ढाल्न पनि 30 वर्ष लाग्यो र त्यसरी गएर चाहिँ तपाईँको अरू अरू कुनै पनि कुरा हुनका लागि समय लाग्छ। समय
कहिले सर यति कुरा राख्दै गर्दाखेरि नै धेरै मान्छेहरूले के आशंका गरेका छन् भने नेपालको वर्तमान सरकार जुन बाटो हिँडिरहेको छ, यो बाटो हिँडाउने कुरामा स्वयं इन्डियाले पनि प्रेरित गरिरहेको छ। मानिसहरू यो कुरा पनि भनिरहेका छन्। यसमा कतिको सत्यता देख्नुहुन्छ? जस्तो छिमेकीहरूसँगको सम्बन्धलाई बिगारेर यो चाहिँ पश्चिमा धारमा चाहिँ बगेको छ, यो नेपालका लागि र नेपालको परराष्ट्र नीति र नेपालको असंलग्न नीतिभन्दा विरुद्धको कुरा हो भनेर तपाईँले अरू विश्लेषकहरूले बजारमा राजनीतिक वृत्तमा चर्चा ल्याइरहँदाखेरि एक थरी विश्लेषण यस्तो पनि आएको छ कि यो सरकारलाई पश्चिमी धारमा बग्न दबाब दिने काम फेरि इन्डियाले नै गरिरहेको छ भन्ने मान्छेहरूले त्यो खालको कोणबाट पनि गरेका छन्।
होइन, त्यसमा सत्यता हुन सक्छ, तर हामीले रेसिस्ट गर्नु पर्यो नि।
तपाईँ के भन्नुहुन्छ?
इन्डियाले हामीलाई चाहिँ वेस्टतिर लाग भन्यो भने वेस्टतिर लाग्ने, चाइनातिर लाग भन्यो चाइनातिर लाग्ने होइन नि। हाम्रो राष्ट्रिय आवश्यकता के छ, हामीले के गर्दाखेरि हाम्रो राष्ट्रको एउटा प्रतिष्ठा रहन्छ होइन। इन्डियनहरूले त यहाँ पहिले के गरेका थिए, यहाँ त उत्तरमा चेकपोस्ट राखेका थिए, सबै नदी नाला लिन खोजेका थिए र पुरै नेपाललाई चाहिँ उनीहरूको आफ्नो अम्ब्रेलामा राख्न खोजेका थिए। हिजो यहाँ चाहिँ जुन अवस्था थियो त्यो अवस्थाबाट बिस्तारै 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 नेपाललाई एउटा खास गरी महाराजा महेन्द्रको समयमा नेपाल एउटा बिस्तारै एउटा चाहिँ आफ्नो स्वाधीनता, आफ्नो स्वतन्त्रता, आफ्नो हैसियत र आफ्नो एउटा हैकम चाहिँ नि निर्माण गर्दै आयो नेपालले। र त्यसमा नेपाललाई खास गरी चीनमा चाहिँ माओ सेतुङ हुँदाको चीनले ठुलो सकारात्मक सहयोग गर्यो। त्यति बेला चाहिँ तपाईँको असंलग्न आन्दोलनका कतिपय नेताहरूले पनि नेपाललाई सहयोग गरे र त्यति मात्रै नभएर रसियनहरू, अमेरिकनहरू, विभिन्न प्रकारका अन्तर्राष्ट्रिय शक्तिहरूले पनि नेपाललाई सहयोग गरेका थिए। अहिले पनि हामीले सहयोग लिन सक्छौँ, उनीहरूको संवेदनशीलतालाई पनि हामीले बुझेर काम गऱ्यौँ भने। अब यहाँ के भएको छ भन्दाखेरि तपाईँले अघि जुन प्रश्न गर्नुभयो, दिल्लीमा भएको 12 बुँदेपछि यहाँ धेरै कुरा चाहिँ तपाईँको के गर्छ भन्दाखेरि इन्डियाले निर्णय गर्ने गरेको छ। इन्डियाको इन्फ्लुएन्समा धेरै कुराहरू हुने गरेका छन्। जस्तो अहिले चाहिँ नि यहाँ कुनै नेपालको हितमा केही पनि हुँदैन। तपाईँको यिनीहरू चाहिँ नेपालको सेनाईलाई पनि विघटन गर्ने किसिमको यिनीहरूको दाउ छ। तपाईँको नेपालको चाहिँ नि तपाईँको भूगोललाई विघटन गर्ने किसिमको चाहिँ तपाईँको त सङ्घीयता भनेको के हो? अहिले सङ्घीयतालाई कसरी मान्छेले व्याख्या गरिरहेका छन्? इतिहासको आधारमा त कुनै सङ्घीय राज्य बनेको छैन। तपाईँको चाहिँ पुरानो राज्य जुन पृथ्वीनारायण शाहभन्दा अगाडि नेपाल कस्तो थियो त्यो आधारमा त अहिले नेपाल त पुनर्गठन त गरिएन नि। यो सङ्घीयता त कसरी भयो भन्दाखेरि कुनै एउटा अन्तर्राष्ट्रिय शक्तिले कुनै टेबलमा कोर्या आधारमा उनीहरूले त अझ इन्डियनहरूले के गर्न खोजिएको थियो, पुरै चाहिँ तपाईँको तराई एउटा एक प्रदेश एक मधेस बनाएर उतातिर तान्ने चाहिँ उनीहरूको चाहिँ डिजाइन त 2000 सिक्किम काण्डपछि त लगातार यो डिजाइन हो नि इन्डियनहरूको। यो कुरा त रका चाहिँ नि डाइरेक्टरहरूले लेखेका किताब बजारमा उपलब्ध छन्, हेर्नुहोस्। र उनीहरूको त्यो डिजाइन हो र उनीहरूको डिजाइनमा यो सबै कामहरू भयो। त्यो कुरामा केही ठाउँमा काँटछाँट भयो। जस्तो सुदूरपश्चिमाञ्चलमा तपाईँको चाहिँ नि अखण्ड सुदूरपश्चिम बन्यो, त्यो उनीहरूले इन्डियनहरूको त्यहाँ टाउको दुखाइ छ। यस्ता कतिपय कुराहरूमा चाहिँ इन्डियनहरूले चाहिँ तपाईँको नेपालको एउटा चाहिँ नि यो पछिल्लो संविधान बन्दाखेरि केही कुराहरू उनीहरूको कुरा त्यहाँ उनीहरूलाई चित्त नबुझ्ने कुरा भएपछि उनीहरूले के गरे त नाकाबन्दी लगाएका हुन् नि। यो मोदीले नै नाकाबन्दी लगाएको हो नि, नेपालमा नाकाबन्दी लगायो। उसले आफ्ना चाहिँ त्यो 2 नम्बर प्रदेशका अहिलेका भनौँ न ती कतिपय मधेसी पार्टीहरूलाई पारी लगेर उनीहरूलाई उभ्याइदिने मात्रै र काम सबै इन्डियनहरूको डिजाइनमा रहले आफूले गरे हो पछाडि काम र अझ बिएसएफले गरेको हो भनौँ न त्यो नाकाबन्दी। त्यस्तो प्रकारको नाकाबन्दी यहाँ गरिएको थियो। अहिले पनि इन्डियनहरूले नेपाललाई चाहिँ नि इन्डियन ब्युरोक्रेसीले तपाईँले शङ्का गरे जस्तो त्यस्तो हुनसक्छ। उनीहरूले त्यस्तो चाहिँ नि आफू चाइनासँग राम्रो नजिक हुने, चाहे नेपालको चाइनासँगको सम्बन्ध बिगारिदिने होइन, त्यस्तो हुनसक्छ। त्यसैले गर्दा यो हुँदैन, यो गरेको छैन भन्न सकिँदैन। इन्डियनहरूको डिजाइन चाहिँ धेरै प्रकारका डिजाइन छन्, वेस्टको त्यस्तै डिजाइन छ। जस्तो यो चाहिँ तपाईँको जस्तो इन्डियनहरूले भनेको कुरा यहाँ कम भइराखेको छ। जस्तो अहिले चाहिँ तपाईँको चाहिँ यो जुन गुठीको विधेयक आएको छ नि, यो वेस्टर्न डिजाइन हो। यो कतिपय कुराहरूमा चाहिँ तपाईँको वेस्टर्न डिजाइनले काम गरिरहेको छ। यिनीहरू वेस्टर्नको नजिक बढी छन्, यिनीहरूलाई चाहिँ पैसा पनि उनीहरूले बढी दिए। तपाईँको चाहिँ नि मैले बार बार भन्दै आएको छु, क्रिस्चियनहरूको प्रोजेक्ट जोसुवा टूको पैसा यिनीहरूले खाए। अब चाहिँ तपाईँको उता कोरियन तपाईँको क्रिस्चियनहरू मार्फत पनि यिनीहरूले धेरै बेनिफिट लिइरहेका छन् र यिनीहरूका सारा नेताहरू कोरियन क्रिस्चियन संस्थाहरूको लागि काम गरिरहेका छन्।
अब
तपाईँको not only KP Oli, Madhav नेपालहरू पनि।
कैदी सर, यो लगभग यो होली वाइन देखि लिएर वरिपरि, त्यहाँदेखि वरिपरिको आजसम्मको स्थितिलाई हेर्दा धेरै किसिमका वैदेशिक चलखेलहरू एनजिओ आइएनजिओकाले कूटनीतिलाई हातमा लिएर गरेका कूटनीतिका दुरुपयोगका कुराहरू, यी सबै कुराहरू देखिन्छ र धेरै कूटनीतिज्ञहरूले चिन्ता व्यक्त गरेका छन् नेपालको कूटनीति चाहिँ निजी क्षेत्रको कब्जामा गयो भनेर। यो संवेदनशीलतालाई पनि उजागर भएकै छ, यसमा दुई मत भएन।
हो सही
तर अब यसलाई सही तरिकाले नेपाली मौलिक तरिकाले निकास निकाल्ने विधि के हो भन्ने अब त्यो खोज्ने बेला भयो भन्ने देखिन्छ तपाईँहरूका विश्लेषणले।
होइन,
तर खोज्नु कसरी हुँदैछ, यो कसरी खोजिँदैछ त नेपालमा? यसको विकल्प पनि त खोजिनु पर्यो। विकल्प अब मुलुकलाई सही निकास दिने विकल्प के हो त? ल, सबै किसिमका विश्वका शक्ति राष्ट्रहरूका स्वार्थहरू नेपाली भूगोलमा टक्राएका छन्।
छन्।
भन्ने सम्मको विश्लेषण गर्न सकियो। अहिलेसम्मका गतिविधि, विश्लेषकहरूका कुरा, राजनीतिका कुरा, नागरिकका कुरा हेर्दा संसारभरिका शक्ति केन्द्रहरू नेपालको भूगोलमा टक्राएका छन् र हाम्रा नेताहरू आफ्नो अडानमा छैनन्, उनीहरू आफ्नो खुट्टो आफूले टेकेका छैनन् भन्ने सम्मको तपाईँहरूले विश्लेषण गरिदिइरहँदा अब तपाईँहरूले त्यो पनि भनिदिनु पर्यो कि आफ्नो खुट्टो आफै टेक्ने कुरा चाहिँ के हो त भन्ने कुरा त भनिदिनु पर्यो त जनतालाई।
सही हो, छन्, छैनन्, हो, सही हो, छैनन्, होइन। यसमा मैले त बारम्बार यो कुरा गरिरहेको छु। जस्तो तपाईँको चाहिँ नि मैले भने नि, अब यहाँ चाहिँ नि अमेरिकी विद्वानहरू हन्टिङटन फुकुयामाहरूले जबदेखि विश्वको द्वन्द्व, तपाईँको हिजो विचारधाराको द्वन्द्व थियो, समाजवाद भर्सेस पुँजीवादको बिचको द्वन्द्व थियो, रसिया भर्सेस अमेरिकाको बिचको द्वन्द्व थियो। रसियन महासङ्घ चाहिँ विघटन भएपछि तपाईँको चाहिँ रुसमा साम्यवादको पतन भएपछि अब के भयो त भन्दाखेरि द्वन्द्व चाहिँ तपाईँको चाहिँ सभ्यतामा गएर द्वन्द्व सभ्यता को द्वन्द्व सिर्जना भयो। कन्फ्लिक्ट के भयो त? सिभिलाइजेसनको कन्फ्लिक्ट सुरु भयो। र त्यसो भएको हुनाले पूर्वीय र पाश्चात्य सिभिलाइजेसनको गेममा, टकरावमा नेपाल त चाहिँ पूर्वीय सभ्यताको गुरुदेश हो। त्यसो भएको हुनाले नेपालमाथि चाहिँ नि हमला हुनु स्वाभाविक छ। नेपालमा चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय चाहिँ खास गरी धर्म संस्कृतिको चलखेल हुनु स्वाभाविक छ। मैले 2004 देखि लगातार यो कुरा भन्दै आएको छु। मैले चाहिँ तपाईँको यो जुन 2006मा नेपाललाई धर्मनिरपेक्ष बनाइयो नि, यो सन् 2000मै यसको डिजाइन भइसकेको थियो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत। र अन्तर्राष्ट्रिय शक्तिहरू, पश्चिमा शक्तिहरू यहाँ चाहिँ आफ्नो सभ्यतालाई लाद्नका लागि, पश्चिमा सभ्यतालाई लाद्नका लागि, पश्चिमा धर्म संस्कृतिलाई लाद्नका लागि एकातिर चाहिँ तपाईँको क्रिस्चियनहरू, अर्कोतिर मुस्लिमहरू, यिनीहरूले चाहिँ चौतर्फी यहाँ चाहिँ तपाईँको हामीमाथि धर्मयुद्ध लादेका छन्। त्यो युद्धको नाम हो कन्भर्जन वार। हामी अहिले कन्भर्जन वारको भिक्टिमाइज छौँ, भइराखेका छौँ। र यसको विरुद्ध नेपाली जनताको एउटा चाहिँ जुन सचेतना छ त्यो पहिले शून्य अवस्थामा थियो। त्यसलाई मैले लगातार व्यक्तिगत रूपमा जगाइरहेको छु। अहिले धेरै मान्छेहरूले अहिले बुझ्न थालेका छन्। जस्तो यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गतै तपाईँको यो चाहिँ गुठी ऐन आएको छ र कतिपय ऐनहरू, भूमि सम्बन्धी ऐनहरू, अपराध सम्बन्धी ऐनहरू कतिपय त्यसरी तपाईँको वेस्टर्न डिजाइनमा आएका छन्। र यिनीहरू चाहिँ अहिलेको जुन शासक दलहरू छन् नि, खास गरी कङ्ग्रेस, तपाईँको चाहिँ जुन विदेशीहरूले तपाईँको चाहिँ 12 बुँदे डिजाइन गरेर दिल्लीमा जुन डिजाइन गरे नि, अब ठाउँ त दिल्ली इन्डियाको प्रयोग गरे, तर त्यसको पछाडि सबै दिमाग चाहिँ तपाईँको कसको थियो? प्रोजेक्ट जोसुवा 2 को, क्रिस्चियनहरूको अथवा साउदी मुस्लिमहरूको, यिनीहरूको थियो। र यिनीहरूले चाहिँ नि नेपालमाथि एउटा हमला गरे, बुझ्नुभयो त? त्यस्तो प्रकारको हमला भइरहेको विरुद्ध मैले लगातार यसको विरुद्ध आवाज उठाइरहेको छु। अहिले धेरैजसो बुद्धिजीवीहरू यसमा चाहिँ तपाईँको स्पष्ट भएर आउँदै हुनुहुन्छ र एउटा वातावरण चाहिँ एकदमै
तपाईँले उठाइराख्नु भएको छ, प्रेम सरले यो कुरा उठाइराख्नु भएको छ, अरू अलिक देशभक्त विचार राख्ने व्यक्तित्वहरूले पनि यस्ता कुराहरू उठाउँदा उठाउँदै पनि आशंकाहरू पनि सँगसँगै आएका छन् कि जस्तो कस्तो आशंका आएका छन् भने, मैले यो तपाईँलाईतिर होइन, तर विकृति विसङ्गतिका निम्ति आन्दोलन गर्ने नागरिक समूह जो उठ्छ त्यो नै के हो भनेर शङ्का गर्नुपर्ने स्थिति छ, होइन?
भेरी गुड। हो, त्यो जरुर, त्यो शङ्का गर्नु एकदम उचित छ।
अब त्यो खालका शङ्काहरू उब्जिन्छ। कसैले कुनै रचनात्मक काम गरो आवरणमा बाहिर, वाह वाह क्या राम्रो गरो भन्ने अहिले त मिडियाको प्रोपगन्डाको जमाना पनि छ, तर भित्र चाहिँ अर्कै भइराखेको हुन्छ।
हो हो हो
जस्तो धेरै प्रश्न उठेको छ अहिले चाहिँ यो प्राधिकरणको कुरा, विद्युत प्राधिकरणको कुरा धेरै कुरा उठेको छ, नागरिक आन्दोलनकै कुरा होइन। हरेक ठाउँमा विकृतिको विरोध गर्दाखेरि उठ्यो एउटा राम्रो पक्ष हो है भनेर आशा गर्दा गर्दै फेरि त्यहाँ प्रश्नहरू बिचमा उब्जिदिने जो समस्या छ नि, यो समस्यालाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, अब ज्योति किरणजी जस्ता सचेत पत्रकारहरूले एउटा चाहिँ हरेक आन्दोलनका पछाडि सही मान्छे को हुन्, गलत मान्छे को हुन्, त्यो कुराको बारेमा तपाईँहरूले अब एकदमै भित्री तहमा गएर त्यसको बारेमा तपाईँहरू जस्तो मान्छेहरूले, मैले भने कि सबै पत्रकारहरू जानकार छन् भन्ने म भन्दिनँ र सबै पत्रकारहरू, ठुला मिडियाका पत्रकारहरू त अझ बढी तपाईँको अन्तर्राष्ट्रिय शक्तिहरूकै साथमा लागेर खेलिरहेका छन्। तर जो अनलाइनमा आइरहेका अहिले कतिपय पत्रकारहरू र केही निश्चित मिडियाहरू तपाईँको बहुतै राम्रो काम गरिरहेका छन् र उनीहरूले चाहिँ यस्तो कुराहरूको भित्री तहमा पुग्ने गरेका छन्। यहाँ चाहिँ तपाईँको नेपाललाई खण्डित गर्नका लागि तपाईँको पछिल्लो समयमा चाहिँ नि खेलिरहेका सिके राउत जस्ता एउटा चाहिँ हरिया साँपहरूको पक्षमा पनि यहाँ काम गरेका मान्छेहरू पनि आफूलाई ठुला चाहिँ सामाजिक अभियन्ताको रूपमा चाहिँ तपाईँको अगाडि प्रस्तुत गरिरहेका छन्। त्यसो हुनाले तपाईँहरूले शङ्का गर्नु त स्वाभाविक छ नि। त्यसैले कतिपय बेला चाहिँ तपाईँको यो देखिन्छ यो स्थिति र कतिपय चाहिँ तपाईँको अहिलेको कम्युनिस्ट पार्टीका पनि सबै नेताहरू खराबै छन् भन्न सकिँदैन। जस्तो अखण्ड सुदूरपश्चिम को लागि चाहिँ तपाईँको प्रतिबद्ध भएर काम गर्ने कतिपय चाहिँ तपाईँको नेताहरू चाहिँ तपाईँको होइन असाध्यै राम्रो उनीहरूले चाहिँ राष्ट्रको लागि राष्ट्रको पक्षमा प्रतिबद्ध भइरहेका छन्, पार्टीभित्र पनि उनीहरू लडिरहेका छन् र त्यस्तै गरेर चाहिँ कतिपय चाहिँ सरकारको काम कारबाहीको विरुद्ध सत्ताधारी पार्टीकै चाहिँ तपाईँको ठुला ठुला राष्ट्रिय स्तरका नेताहरू तपाईँको एकदम दृढ रूपमा आइरहेका छन्।
सरकारकै काम कारबाहीमा पनि पार्टी आफ्नै सत्ताधारी पार्टीकै सदस्यहरू पनि बोलिराखेका छन्।
जस्तो अब सत्ताकै कुरा गर्ने हो भने कर्णालीको मुख्यमन्त्रीले चीनमा गएर जुन त्यो के अरे बिआरआईमा सही गरेर त्यो कर्णालीमा सडक ल्याइरहेका छन् नि, होइन, कर्णालीमा एयरलाइन्सहरू खडा गर्दैछन् नि। जस्तो चाहिँ नि तपाईँको चाहिँ कतिपय बेला जुनसुकै नेताहरूले पनि गएर खराबी नै गरेका छन् भन्न त सकिँदैन। हामीले चाहिँ राष्ट्रपतिले गएर अस्ति चाइनामा केही सर्टेन कुराहरूमा चाहिँ जुन एउटा जुन चीनसँगको सम्बन्धलाई अगाडि बढाउने कामहरू भएको छ, त्यस्ता केही राम्रा कुराहरू पनि त हामीले त्यसको प्रशंसा गरेका छौँ। त्यसैले केही कुराहरू छन् आश लाग्दा, तर त्यहाँभित्र त्यो चाहिँ तपाईँको मुख्य कार्यकारी जुन मान्छेहरू छन् नि, जस्तो चाहिँ तपाईँको चाहिँ राष्ट्रको एउटा चाहिँ कार्यपालिकाका प्रमुखहरू, कार्यकारी प्रमुखहरू र त्यसका चाहिँ परराष्ट्र गृहका प्रमुखहरूले साह्रै घृणित काम गरिरहेका छन्। तपाईँको अथाह भ्रष्टाचार गरिरहेका छन्। अब चाहिँ नागरिकता बेच्नका लागि चाहिँ 77 जिल्लाका सिडिओहरूलाई तपाईँको चाहिँ जुन प्रकारको चाहिँ संसदमा ऐन छलफलमा छ, तर यता चाहिँ परिपत्र जारी हुन्छ।
परिपत्र जारी गरे।
यस्तो कुरालाई हामीले के भन्ने? तपाईँको चाहिँ राम्रो काम उनीहरूले गरे त हामी चाहिँ जस्तो चाहिँ रामबहादुर थापा बादलले तपाईँको चाहिँ सुन तस्करहरूमाथि, अब चाहिँ तपाईँको यो सडक माफियाहरूमाथि र सिन्डिकेटको विरुद्ध र अन्य ठेकेदारहरूको सिन्डिकेटको विरुद्ध काम सुरु गर्दाखेरि त सारा राष्ट्र त रामबहादुर थापाको जय जयकार गरिराखेको थियो नि।
हो,
तर अचानक कुन दुलोबाट कुन शक्तिले कसरी रोक्यो त्यो कुरा रामबहादुरजीले भन्न पनि सक्नु भएन र पछिल्लो कालमा उहाँ चाहिँ खराब कामहरू गरेर हिँडिराख्नु भएको छ। त्यसो हुनाले हामी त कसको काम कस्तो छ, यदि चाहिँ नि राष्ट्रको लागि रकेटै उडाउने काम हो र त्यो रुसले भन्दा फ्रान्सले, जापानले भन्दा फ्रान्सले राम्रो रकेट बनाउन सक्छ भने तपाईँको त्यो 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 चाहिँ त्यसबाट अझ नेपाललाई बढी फाइदा हुन्छ भने त्यो काम प्रधानमन्त्रीले गर्न खोज्दाखेरि हामीले त्यसमा चाहिँ उहाँलाई प्रशंसा नगर्ने कुरो थिएन। तर अब दुर्भाग्यको कुरो के छ भन्दाखेरि तपाईँको उहाँ चाहिँ र उहाँको र उहाँकै पार्टीको अर्को अध्यक्षको बिचमा तपाईँको चाहिँ लेनदेनकै सवालमा चाहिँ भिडन्त देखा पर्यो। भनेपछि त प्रधानमन्त्रीको चाहिँ अहिलेको युरोप यात्राको बारेमा हामीले कसरी चाहिँ प्रशंसा गर्ने उहाँलाई? उहाँको चाहिँ शङ्काको घेरामा पर्नुभयो कि पर्नु भएन? तर नेपाली जनताको कुरा हो, नेपाली जनताले आजै निर्णय गर्छौँ, आजै आन्दोलनमा हामी निस्किन्छौँ, लय प्रेम कैदी त अगाडि लाग भन्छन् भने म त सधैँ तयार भएर बसिरहेको छु नि।
तपाईँ त सधैँभरि एउटा प्रतिपक्ष जस्तै भएर बस्नु भएको छ होइन, एउटा पुरानो अनुभव छ।
हो, म सधैँ बसिरहेको छु, म तयार छु। तर जनताको निर्णय भनेको कुरा हामीले जबरजस्ती जनतालाई डिक्टेट गर्न मिल्दैन। अहिले खाउँ, अहिले तात्तै खाउँ जल्दी मरौँ भनेर नेपाली जनतालाई हामीले डिक्टेट गर्न मिल्छ? हामीले आफ्ना विचार राखिरहेका छौँ र विचार राख्ने क्रममा बुद्धिजीवीहरूको बिचमा चाहिँ व्यापक रूपमा बढिरहेको छ। पत्रकारहरूको बिचमा पनि यो हिजो जुन तपाईँको राष्ट्रिय स्तरका ठुला मिडियाहरूले, ब्रडसिट अखबारहरूले कतिपय कुरा हिजो लेख्दैनथे, अहिले तपाईँले हेर्नुभयो भने सरकारका कति कुकृत्यहरू भइरहेका छन्।
सरकार, प्रतिपक्ष, समुदाय सबैका कुरा नै अहिले त लुक्दैनन्।
हो हो हो, अहिले चाहिँ तपाईँ लुक्दैनन्, अहिले चाहिँ अखबारहरू लेख्न बाध्य छन्। तपाईँको चाहिँ प्रधानमन्त्री के अरे त्यो एउटा के कोष रहेछ नि,
प्रधानमन्त्री राहत कोष छ
राहत कोष छ नि, हो त्यो कोषको तपाईँको 3-4 अरब रुपियाँ त्यो कसरी दुरुपयोग भइराखेको रहेछ। त्यो तपाईँको चाहिँ त्यो भण्डाफोर भएको भने यही हप्ता भएको कुरा हो। र यसरी चाहिँ अहिले नेपाली मिडियाको स्तर, त्यसैले सरकार पागल भएर यो चाहिँ दमनकारी प्रेस विधेयक ल्याइरहेको छ। जबकि चाहिँ तपाईँको चाहिँ संसदीय व्यवस्था जुन अमेरिकामा छ नि, जुन शासन व्यवस्था अमेरिकामा छ र सबभन्दा विश्वको पहिलो संविधान हो अमेरिकी संविधान, डेमोक्रेटिक कन्स्टिट्युसनमा सबभन्दा पहिलो संविधान भनौँ न तपाईँको आजभन्दा 300-400 वर्ष पहिले बनेको जुन संविधान छ, त्यो संविधानले के व्यवस्था गरेको छ भने तपाईँको प्रेसलाई, अदालतलाई, अब राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउन सकिँदैन। प्रतिबन्ध एक अर्थमा लगाउन सकिन्छ। अमेरिकामा पनि कम्युनिस्ट पार्टीलाई किन प्रतिबन्ध लगाइयो भने रसियनहरूको एजेन्ट, शत्रु देशको एजेन्ट भनेर। नेत्रविक्रम चन्द शत्रु देशको एजेन्ट हो भन्नु पर्यो, कुन देशको एजेन्ट हो नेत्रविक्रम चन्द? त्यो त केही पनि देखिँदैन। चाइनाको एजेन्ट हो भनौँ भने ऊभन्दा बढी फाइदा केपी ओलीहरूले लिएका छन्, प्रचण्डहरूले लिइरहेका छन्। उनीहरू चाहिँ चाइनाका बढी तपाईँको चाहिँ चाइनाबाट हरेक कुरा ल्याएर यहाँ चाहिँ चाइनाबाट रेल ल्याउने भनेर त प्रचण्ड केपी ओलीले चुनाव जितिया छ ढाँटेर, होइन?
ढाँटेर।
अब भनेपछि त तपाईँको चाहिँ नि शत्रु देशको त चीन शत्रु देश पनि होइन र नेपाल चाहिँ असंलग्न राष्ट्रको एउटा चाहिँ प्रमुख संस्थापक, सार्कको अध्यक्ष, नेपालको कोही शत्रु पनि छैन। शत्रु देशको त नेत्रविक्रम चन्द हुनै सक्दैन। इन्डियाको भए पाकिस्तानको भए त शत्रु देश हुन्थ्यो, हाम्रो त त्यस्तो शत्रु देश पनि छैन। भनेपछि त कसरी नेत्रविक्रमको पार्टीलाई प्रतिबन्ध भन्ने? त्यो भन्नु नै अपराध हो। त्यस बापत केपी ओलीमाथि कारवाही हुनुपर्छ।
यो एउटा पाटो रह्यो कैदी सर।
र
अर्को पाटो पर्गेल्नु पर्ने कुरा के छ भने आरोपका लागि आरोप भन्दा पनि समस्याको समाधान चाहिएको छ क्या मुलुकलाई अहिले, र समस्याको निकास चाहिँ यो व्यवस्था होइन। अब यो व्यवस्था भन्दा उन्नत या विकल्प केही खोज्नुपर्छ भन्ने दृष्टिकोण पनि यदाकदा मानिसहरू राखिरहेका छन्। त्यसमा चित्रबहादुर केसीजीहरू राख्नुहुन्छ धेरै टठिलो गरी, नारायणमान बिजुक्छेजीहरू राख्नुहुन्छ एक खालको ढङ्गले, यो सङ्घीयता लेखेर राख्नु यो खारेजै हुन्छ भन्नुहुन्छ चित्रबहादुरजीहरू, किनभने यो समस्या त्यसले ल्याएको हो। त्यो एकाथरी त्यो व्याख्या हुन्छ। अर्को थरी के छ भने होइन, यो टोटल्ली व्यवस्था नै अब चाहिँ यो भयो, हिजो जे राम्रो गर्नलाई जे फ्यालियो बरु त्यही ठिक रहेछ, हिजो फ्याँकेकै पो बरु ठिक रहेछ भन्ने खालको एउटा अर्को कुरा पनि उठेको छ। होइन, यो सबै प्रक्रियालाई करापझ्याप पारेर अब चाहिँ आर्मीले एक्सन लिनुपर्छ, यस्तो खालको विचार पनि मानिसहरू राखिरहेका छन्। अब कुन विचारलाई लोकतान्त्रिक र न्यायपूर्ण तरिकाले अगाडि लगेर यो व्यवस्थालाई सुधार गर्ने या विकल्प र उन्नत किसिमको खोज्ने भन्ने तीतर्फ पनि छलफलहरू चलेका छन्। यो छलफलहरूबारे तपाईँ कतिको नजिक हुनुहुन्छ जनताको छलफलसँग?
म यो छलफलसँग परिचित छु, तर यससँग सहमत छैन। किन भन्दाखेरि आफूलाई धेरै ठुला साम्यवादी नेता भन्नेहरूले पनि अहिले तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जुन चलखेल छ नि यहाँ micro management, external micro management, त्यसलाई अर्को भाषामा, कम्युनिस्टहरूको भाषामा भन्दाखेरि नियो कोलोनियल तपाईँको चाहिँ जुन एउटा भित्र एउटा हमला छ नि नेपालमाथि, त्यो तीव्र गतिमा भइरहेको छ। नेपाल राष्ट्रलाई नै समाप्त पार्ने एक्सटर्नल माइक्रो म्यानेजमेन्टको विरोध कतिपय कम्युनिस्ट नेताहरूले पनि नगरेको देख्दाखेरि म हैरान हुन्छु र मलाई आश्चर्य लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि नेपालको भूगोलै मास्ने षड्यन्त्र 2017 सालमा हुँदाखेरि त्यति बेला राजाले कदम चाले, राजालाई सेनाले साथ दियो र सेना र नेपालको सेना र नेपालको राजाले मात्रै गरेर त अन्तर्राष्ट्रिय शक्तिलाई हामी रोक्न सक्दैनथ्यौँ। हो, त्यति बेला चाहिँ तपाईँको पछाडिपट्टि अन्तर्राष्ट्रिय समर्थन अथवा चीनको समर्थन नेपालले प्राप्त गर्यो र यसले गर्दाखेरि तपाईँको नेपालको राष्ट्रिय अस्तित्वमाथि हमला हुन सकेन। अब अहिले ठिक त्यस्तै परिस्थितिमा नेपाल पुगेको छ। अहिले नेपालको राष्ट्रिय अस्तित्व नै तपाईँको सङ्कटापन्न स्थितिमा छ र यस्तो अवस्थामा मैले के भनिरहेको छु भने नेत्रविक्रम चन्दलाई दुईटा सेना नबनाऊ, एउटै सेना, यही नेपाली सेना हो। यसै सेनाले 17 सालको जस्तो देशभक्तिपूर्ण काम गर्यो भने यो सेनालाई हामीले, नेपाली जनताले यो सेनालाई साथ दिने भयो।
होइन, यो सेना चलाउने विधि छ नि त यहाँ त, त्यो विधिले काम कतिको गर्छ भन्ने पनि प्रश्न छ नि।
हो, होइन, त्यो विधिको कुरा हुँदैन, होइन, विधिको कुरा हुँदैन।
सेना त
विधि भने के हो? तपाईँको चाहिँ पहिले 47 सालमा तपाईँको जुन राजा वीरेन्द्रले जुन गणेश मान्जीलाई आउनुहोस् ल शासन लिनुहोस् तपाईँ भनेर तपाईँको लिए, शासन लिएपछि गणेश मान्जीलाई प्रधानमन्त्री बनाउँदाखेरि त्यति बेलाको संविधानले काम गर्यो, गरेन। पछि नयाँ संविधान बन्यो 47को, त्यो 47को संविधानलाई तपाईँको चाहिँ 63मा त्यसले काम गर्यो, गरेन। फेरि बिचमा एउटा अन्तरिम संविधान आयो र अहिले यो संविधान जुन बन्यो त्यो संविधानलाई शासन गरिरहेकै छन्। त्यहाँभित्र सरकारमा छन् मधेसी दलहरू, तिनीहरू त्यो संविधान मान्दैनन्। कम्युनिस्ट पार्टीहरू धेरैजसोले त्यसलाई क्रिटिकल सपोर्ट भनेका छन् र यो अहिलेलाई चाहिँ एउटा सम्झौता मात्रै हो भनेका छन्। यो सम्झौताको दस्तावेज भनेर दिल्लीका 12 बुँदेवाला मालिकहरूको सम्झौताको मात्रै हो, यो नेपाली जनतासँगको सम्झौताको दस्तावेज होइन। त्यसैले गर्दा यो संविधान कसैले मानेको पनि छैन।
कैदी सर, त्यसबेला जस्तो तपाईँले 17 साल 18 सालको अहिले उदाहरण दिनुभयो नि, त्यो कन्डिसनमा मुलुक छ भन्ने कुरा आउँदा त्यसबेला त देशभक्ति भावना भएका, देशभक्ति धारको नेतृत्व गरेको राज संस्था र राष्ट्रवादी नेता महेन्द्र त्यसबेला सशक्त थिए नि त।
हो,
तर यहाँ त त्यो नेतृत्वको अभाव खड्कियो पनि त तपाईँहरू भनेर विश्लेषण गरिराख्नु भएको छ नि त।
होइन, अहिले यस्तो छ, त्यति बेला जनस्तरमा त्यस्तो राष्ट्रिय स्तरमा स्थापित नेतृत्व थिएन।
अभाव खड्कियो भनेर पनि विश्लेषण गरिराख्नु भएको छ।
अहिले चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि अहिले देश बुझेका, देश जानेका, देशभक्त बुद्धिजीवी, देशभक्त चाहिँ तपाईँको चाहिँ नि विभिन्न पेसेवर व्यक्तित्वहरू र प्लस राजनीतिक तहमा पनि कतिपय राष्ट्र बुझेका नेताहरू छन्। त्यस्तो प्रकारको अहिले हिजोको जस्तो 17 सालको जस्तो जनस्तरमा चाहिँ त्यति दयनीय अवस्था छैन।
भनेपछि कैदी सर, अब जनस्तरदेखि उठ्ने जनचेतनाद्वारा उठेको जनविद्रोह या जनसङ्घर्षको
हो,
त्यो लाइनलाई नै यो सेना प्रहरी सुरक्षा संयन्त्रले साथ दिनुपर्छ भन्ने हो तपाईँको त्यो हो कुरा?
साथ दिनुपर्छ, त्यो साथ दिने त्यो हो, त्यही हो। त्यो तपाईँले एकदमै राम्रो विश्लेषण गर्नुभयो। जनविद्रोहलाई, जनताबाट उठेको एउटा नेतृत्वलाई तपाईँको यहाँको सेना, यहाँको प्रहरी, यहाँको प्रशासन, यहाँका चाहिँ बुद्धिजीवीहरू सबले साथ दिए भने हामी यो राष्ट्रलाई चाहिँ एउटा चाहिँ सही दिशामा लैजान सक्छौँ।
त्योभन्दा अर्को विकल्प छैन
त्यसको अर्को कुनै विकल्प अहिले तत्काललाई छैन। तर यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि युद्ध अभ्यास गरिनु हुँदैन। तपाईँको आम जनसमुदायको पहल कदमीमा नै तपाईँको परिवर्तनको दिशा खोजिनुपर्छ र युद्धद्वारा खोजियो भने अफगानिस्तानको, कम्बोडियाको जस्तो स्थिति बन्छ र बाह्य शक्ति आउँछ। बाह्य शक्तिलाई आउन नदिनका लागि जनस्तरबाटै निर्णय गर्नुपर्छ र भएको सेना जुन नेपाली जनताको खुन पसिनाबाट बाँचेको सेना छ त्यसले नेपाली जनताको कमान्डलाई मान्नुपर्दछ।
अब त्यसो भए जाँदा जाँदै अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। समग्र देशको अवस्था यस्तो रहेछ, नेताहरू तपाईँ हामीले सबैले देख्यौँ, पार्टीहरू पनि भोग्यौँ, सबै कुरा हामीले अनुभूत गरेका छौँ होइन? तर यहाँ फेरि सत्ताको झिनाझम्टी छ। के राष्ट्रलाई बलियो बनाउन हो त? के त्योभन्दा त्यो उपयुक्त विकल्प हो त भन्ने खालको प्रश्नहरू पनि उब्जेका छन्।
होइन, यो कुरा
अब सरकार परिवर्तनमा अहिले किन लानाथाप भइरहेछ त?
त तपाईँको एकदम क्लियर भइसक्यो कि केपी ओली गएर प्रचण्ड आएर अथवा चाहिँ प्रचण्ड केपी ओली गएर यहाँ चाहिँ शेरबहादुर आएर यहाँ केही पनि हुनेवाला छैन।
शेरबहादुर आएर
उनीहरू एकै ड्याङका मुलाहरू हुन्, उनीहरूबाट यो राष्ट्रको कुनै कल्याण हुँदा पनि हुँदैन। 12 बुँदेवाला नेताहरूलाई यहाँबाट फाल्नुपर्छ, विदेशीहरूको हैकमलाई यहाँबाट फाल्नुपर्छ र एक्सटर्नल माइक्रो म्यानेजमेन्टलाई ध्वंस गर्नका लागि सबै राष्ट्रिय शक्तिहरू र नेपाली जनसमुदायहरू र नेपालका चाहिँ राजनीतिक समूहहरू, व्यक्तिहरू, बुद्धिजीवीहरू सब मिल्नुपर्छ र एउटा चाहिँ सशक्त जनप्रतिरोध हामीले निर्माण गर्न सक्यौँ र त्यसको लागि अन्तर्राष्ट्रिय मित्र शक्तिहरूको एउटा चाहिँ सहयोग लिन सक्यौँ, देश विदेशका सबै नेपालीहरूलाई एक ठाउँमा ल्याउन सक्यौँ र नेपालीहरूमाथि भइरहेको अत्याचार चाहे विदेशमा होस् चाहे स्वदेशमा होस्, चाहे बेलायतका चाहिँ तपाईँको बेलायतमा सेनामा काम गर्ने नेपालीहरूका समस्याहरू हुन्, चाहे अमेरिकामा काम गर्ने नेपालीहरूका समस्याहरू हुन्, या उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नागरिकताकै सवाल छ, जो असली नेपाली छन्, नेपाललाई माया गर्छन्, अमेरिकामा कमाएर पनि नेपालको उन्नतिमा खर्च गरिरहेका छन्, तिनीहरूलाई नागरिकता विहीन छन् उनीहरू। र यस्तो अवस्थामा तपाईँको चाहिँ सबै नेपालीलाई मात्रै नेपालीहरूको हितमा एउटा चाहिँ सबै नेपाली मिलेर नेपालीहरूको कल्याणमा, नेपालीहरूको स्वार्थमा एउटा त्यस्तो प्रकारको नीतिगत एउटा चाहिँ एउटा हामीले चाहिँ मोर्चा बनाएर हामी अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी चाहिँ एकदमै सफल हुन्छौँ र मित्र शक्तिहरूले पनि हामीलाई चाहिँ हामी चाहिँ तिम्रा साथमा छैनौँ अथवा हामी चाहिँ फलाना फलाना नेता अथवा फलाना देशको दबावमा छौँ भन्ने स्थिति आउँदैन भोलि। किन भन्दाखेरि उनीहरूको पनि त्यहाँ पनि त जनता छन् नि, हैन? इन्डियामा कति धेरै जनसमुदाय छ जो हाम्रो पक्षमा छ, नेपालको स्वाधीनताको, नेपालको स्वतन्त्रताको, नेपाली जनताको अधिकारको पक्षमा छ। किन भन्दाखेरि नेपाली जनताले भारतको पनि सुरक्षा हामीले हेरिरहेका छौँ, भोलि चीनको पनि सुरक्षा हामीले हेरिरहेका छौँ र हामीले यहाँभित्र गतिछाडा यस्तै नेताहरूको पछाडि यदि देशलाई सुम्पिने हो भने त यिनीहरूले त हाम्रा मित्र राष्ट्रको विरुद्ध तपाईँको चाहिँ केही पनि षड्यन्त्र गर्न सक्छन्। यहाँ हुने तस्करी, यहाँ हुने चाहिँ तपाईँको चाहिँ अहिले जुन प्रकारका यहाँ चाहिँ छन् नि यी क्यासिनोहरू, यी जुन इकोनोमी छ नि क्यासिनो इकोनोमी, यो भनेको के हो? अन्तर्राष्ट्रिय रूपमा यो चाहिँ दाउद इब्राहिम टाइपका चाहिँ नि यहाँको राष्ट्रिय के अरे क्षेत्रीय चलखेलका लागि यहाँ यो चाहिँ नि तपाईँको चाहिँ चक्लेट इकोनोमी यहाँ लागू गरिएको छ। यस्तो इकोनोमीलाई हामीले ध्वंस गर्नुपर्छ र हामीले चाहिँ नेपाली जनताको स्वार्थ, नेपाली राष्ट्रको स्वार्थ, नेपालका छरछिमेकीको सुरक्षाको स्वार्थमा जब हामी चाहिँ सही रूपमा नीति लिएर अगाडि आउँछौँ त्यति बेला चाहिँ तपाईँको चाहिँ कसैले पनि हामीलाई चाहिँ हामी तपाईँलाई साथ दिन्नौँ भन्न सक्दैनन्। या त उनीहरूले आफ्नो त्यहाँकै शासक पनि राष्ट्रघाती छन् भन्ने त भन्न सकिँदैन, तर सबै शासकहरू राष्ट्रघाती त छैनन्। जस्तो चीनको अहिलेको नेतृत्व हामीले देखेका छौँ, उनीहरू धेरै तपाईँको चाहिँ नि आफ्नो राष्ट्रप्रति, आफ्नो राष्ट्रिय स्वार्थप्रति उनीहरू धेरै सचेत छन् र मित्र राष्ट्रको मर्यादाप्रति पनि उनीहरू सचेत छन्। त्यस्तो प्रकारको अब त्यस्तै गरेर हाम्रो चाहिँ जुन एउटा चाहिँ तपाईँको चाहिँ संस्कृति सभ्यताको सवाल छ नि, मोदीले पनि त आखिर चुनाव केमा जित्या छ? बाइबलवाला पार्टी हो भनेर कङ्ग्रेस आईलाई हराएको न हो। आखिर वेदवाला पार्टी मोदी हो भने वेदको चाहिँ केन्द्र त नेपाल हो नि, होइन? पूर्वीय सभ्यताको कुरा यदि सी जिनपिङले गर्नुहुन्छ भने उहाँले त नेपाललाई चाहिँ नेपाली जनताको विद्रोहलाई साथ दिनु पर्यो नि, पूर्वीय सभ्यताको उठानका लागि हुने विद्रोहलाई र नेपाललाई नेपाल बनाउनलाई, नेपालको चाहिँ पूर्वीय सभ्यताको गुरुदेशलाई पुनर्स्थापित गर्नका लागि हामीले एउटा चाहिँ नेपाली जनताको तर्फबाट नेपालको चाहिँ आन्तरिक हाम्रो चाहिँ जुन एउटा भावना छ, सोच छ, हाम्रो जुन संस्कार छ, संस्कृति छ, त्यसमा आधारित हामीले आन्दोलन सुरु गर्छौँ। र यो आन्दोलनलाई तपाईँको चाहिँ नि शिवको त्रिशूल लिएर बस्या नेपाली सेनाले यो आन्दोलनलाई हामी चाहिँ साथ दिन्नौँ भन्न मिल्छ? त्यसैले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ हामी जुन पृथ्वीनारायणको सेना हो, अहिलेको वर्तमान सेना, त्यो सेनाले तपाईँको चाहिँ कसलाई साथ दिने? र उनीहरूले चाहिँ यो राष्ट्रका लागि चाहिँ उनीहरूले यदि नेपाली जनता सबै उठेर उनीहरूलाई हामीले दबाब दियौँ, भोलि तपाईँको सैनिक हेडक्वार्टर घेराबन्दी गऱ्यौँ भने उनीहरूले हामी चाहिँ नेपाली जनताको पक्षमा छैनौँ भन्न मिल्छ? र चाहिँ तपाईँको चाहिँ महालेखा नियन्त्रक सुखदेव खत्री जस्ताले फलानु प्रधानमन्त्रीले यदि भ्रष्टाचार गरेको छ भनेर डाइरेक्ट भनिसकेपछि ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पऱ्यो कि परेन? अब यहाँ कारवाही गर्दैन, यो सरकारले गर्दैन भने हामी अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्छौँ। यिनीहरूले गरेका निर्मम हत्या, बलात्कार, दमन, तपाईँको चाहिँ मान्छेहरूको गैरकानुनी थुना, यी जुन प्रकारको कामहरू भइराखेका छ नि, अहिले चाहिँ तपाईँको विदेशीहरूका संस्थाहरू यहाँ आएका छन्, नेपालीलाई लुटेका छन्, एनसेल जस्ताले ट्याक्स तिर्दैन। विदेशीहरू आएर क्यासिनो चलाउने, ट्याक्स नतिर्ने। विदेशी आएर हाइड्रो पावर गर्ने, सारा नेपालको डलर जति उनीहरूले लैजाने, नेपाललाई ट्याक्सै नतिर्ने। भनेपछि यिनीहरूलाई खेद्नु परेको परेन। त्यस्तो आन्दोलन हामीले गर्छौँ भने नेपाली जनताले साथ दिने कि नदिने? जरुर दिन्छन् र मित्र राष्ट्रहरूले पनि साथ दिन्छन् र सेनाले पनि साथ दिनुपर्छ, पुलिसले पनि साथ दिनुपर्छ, प्रशासनले साथ दिनुपर्छ र व्यापक रूपमा जो जनसमुदाय छन्, जो पार्टीभित्रै पनि छन्, नेकपाभित्र पनि व्यापक जनसमुदाय न्याय र समृद्धिको र राष्ट्रको उन्नतिको र राष्ट्रको स्वाधीनताको पक्षमा छ। त्यसैले गर्दाखेरि काङ्ग्रेसभित्र, माओवादीभित्र, एमालेभित्रका जो सच्चा देशभक्त नेतादेखि लिएर कार्यकर्तासम्म छन्, ती हाम्रो साथमा आउँछन् भन्ने कुरामा मलाई पुरा विश्वास छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले धेरैवटा विषयहरूमा छलफल गरेका छौँ। समग्र पछिल्ला घटनाक्रमहरूलाई समीक्षा गर्ने कोसिस गरेका छौँ र विभिन्न घटनालाई र विषयवस्तुहरूलाई खोतल्ने प्रयत्न गरेका छौँ। राष्ट्रको जीवनमा, राष्ट्रको समुन्नतिको पक्षमा र राष्ट्रको आम समृद्धि र विकासमा नागरिकको सुरक्षामा सरकार संवेदनशील हुनुपर्छ भन्ने कुरालाई हामीले केन्द्रित गरेका छौँ र अहिले के भइरहेको छ देशमा भन्ने कुरा जनतालाई जस्ताको तस्तै विश्लेषकहरूका विश्लेषणहरूलाई पुर्याउने प्रयत्न गरेका छौँ। त्यो प्रयत्नमा हामीले धेरै विषयहरूलाई उठान गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शकहरूलाई सुम्पँदै प्रेम सरलाई अमूल्य समय दिनुभयो, यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय गोरख।